नमस्ते, म लाइफ स्ट्राटेजिस्ट सुशील चौधरीको तर्फबाट आज हामी मास्कबारे थोरै कुरा गरौँ। हामी देख्दैछौँ मानिसहरू मास्क लगाएर हिँडेको 1.5 वर्षभन्दा बढी भइसक्यो। यो मास्क लगाउँदा लगाउँदै कतिजना मृत्युवरण गरे भने कतिजना रोगी भए। यसको ठिक विपरीत जसले मास्क लगाएन तिनीहरू बिरलै रोगी भए। तिनीहरूलाई अहिलेको यो कोभिडले बिरलै दुःख दिए। कारण के होला? हामी थोरै चर्चा गर्छौँ अनि मास्कबाट जोगिन तपाईँ के गर्न सक्नुहुन्छ त्यसको बारेमा जानकारी दिन्छौँ। त हामी सबै देखिराखेका छौँ कि हाम्रा वरिपरिका मानिसहरू जो पीडित छ, जो रोगी भइराखेका छन्, तिनीहरूलाई रोगी बनाउने जुन कारणहरू छन् तीमध्ये मास्क प्रमुख कारण हो। त्यसपछि डर त छँदैछ। हेर्नुहोस्, डरले मान्छेलाई के बनाउँछ भन्ने कुरा जति भने पनि कमै हुन्छ। डरले हामीलाई अपाङ्ग बनाउँछ। डरले हाम्रो शरीरभित्र त्यो विष उत्पन्न गर्छ जसले हामीलाई मार्न सक्छ। यी सब कुराहरू हामी धेरैलाई थाहा हुँदा हुँदै पनि हामी किन आज यसरी एक होरिएर मास्क लगाउने, सोसल डिस्टेन्सिङ गर्ने, सेनिटाइजर गर्ने, खोप लगाउने, औषधि खाने यस्ता हरकत किन गर्दैछौँ भने, किनभने हामीलाई कहीँबाट आकाशवाणी भयो, आकाशबाट आवाज आयो। हाम्रो रेडियोमा, इन्टरनेटमा, टिभीमा सबैतिर हामीले आवाज सुन्यौँ कि यस्तो खतरनाक रोग आउँदैछ जसले मान्छेलाई छिनभरमै मारिदिन्छ, सिद्ध्याइदिन्छ। त्यसको लागि सोसल डिस्टेन्सिङ गर्नुपर्छ, हातमा पन्जा, नाकमा मास्क, सेनिटाइजर, सोसल डिस्टेन्सिङ, अरू जे जे सकिन्छ सबै गर्नुपर्छ, लुक्नुपर्छ, जोगिनुपर्छ। कुनै पनि रोगलाई हराउने दुईटा तरिका हुन्छ। या त हामी लुकौँ, त्यो रोगबाट लुकौँ, या हामी त्यसलाई परास्त गर्नको लागि आफूमा यस्तो शक्ति उत्पन्न गरौँ जसले गर्दा त्यो रोग हराएर जान्छ। यहाँनिर जति शक्ति कोरोनामा थियो वा छ, त्योभन्दा धेरै प्रिकसन्स हामीले लियौँ र डरायौँ। हामीले उदाहरणको लागि लिन सक्छौँ, यदि हामीलाई थाहा छ कि यो मान्छे धेरै शक्तिशाली छ, यसको खल्तीमा बन्दुक छ भने त्यो मान्छेको अगाडि हाम्रो कुनै पनि बल काम गर्दैन। हामी जान्छौँ, त्यो मान्छेले उठ भन्छ, हामी उठ्छौँ, बस भन्छ, हामी बस्छौँ। त्यसपछि उसले लातीले हान्न थाल्छ, हामी सहेर बस्छौँ, हातले मुक्काले जता जता हाने जे जे गरे पनि हामी चुप लागेर बस्छौँ, किनभने हामीलाई डर हुन्छ कि उसको खल्तीमा बन्दुक छ र हामी जित्न सक्दैनौँ। तर त्यही मानिस जब हामीलाई थाहा हुन्छ कि उसको त्यो बन्दुक नक्कली छ, अर्थात् त्यो मानिससँग अर्को कुनै पनि शक्ति छैन जसले गर्दा उसले मलाई काबुमा गर्न सक्छ र मलाई जित्न सक्छ भने हामी भिड्छौँ, लड्छौँ र त्यो मानिसलाई लखेट्छौँ, हराउँछौँ। यहाँनिर साइकोलोजी ठुलो हो, हेर्नुहोस्, साइकोलोजीलाई सानो नठान्नु होला। यहाँ मानिसहरूले के गरे भने साइकोलोजीलाई एकदमै सानो ठाने, साइकोलोजीलाई वास्तै गरेन। अहिले यो डरको साइकोलोजीले कसलाई के गरिराखेको छ त्यो कुरालाई मानिसले त्यति महत्त्व नदिँदा र 24 घन्टा, झन्डै 24 घन्टा सुतेको बेला पनि कसै कसैले लाउँछ कि के गर्छ मलाई थाहा छैन। मास्क लगाउँदा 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 शरीरमा जुन कार्बन डाइअक्साइडको मात्रा बढी भयो त्यसले गर्दा हाइपोक्सिया, हाइपरकेप्निया भन्ने अनेक किसिमका श्वास सम्बन्धी रोगहरू हुन्छ। यसको शिकार भए मानिसहरू र मानिसहरू भट्टाभट उमेर नपुग्दै भन्छ तन्नेरी पनि मरेका छन्। जो जो डराएका छन् हेर्नुहोस्, तिनीहरू बढी मरेका छन् र यस्ता तन्नेरी पहिला पनि मर्थे कि अहिले जति मरेका छन् सबैलाई कोरोनाको खातामा हालिदिएपछि ती सब केले मरेका छन् त? कोरोनाले मरेका छन्। यी सब कुरामा कति सत्यता छ त्यो भन्ने कुरा यदि हामीले राम्रोसँग केलायौँ भन्ने पत्ता लाग्थ्यो। तर अवस्था यस्तो आयो कि जे हुँदा पनि कोरोनालाई नै अगाडि सारेर त्यसैलाई माध्यम बनाइदिएपछि त हामी डराउने नै भयौँ र हामी डराइराखेका छौँ। अब तपाईँहरूले भन्नुहोला, त्यसो भए मास्कबाट के जोगिन सम्भव छ त? पुलिसले समात्छ, यस्तो गर्छ, उस्तो गर्छ। अस्ति सर्वोच्च अदालत, नेपालको सर्वोच्च अदालत, अझ भारतमा पनि तपाईँको सर्वोच्च अदालत जुन उनीहरूको हुन्छ नि हाई कोर्ट वा सरकारी निकाय, तिनीहरूले एक किसिमको बाध्यात्मक परिस्थिति मास्कमा छैन भन्ने कुरा लिखितमा दिनु परेको छ। किनभने संविधान भन्ने कुरा एउटा हुन्छ, हेर्नुहोस्, संविधानलाई नागेर कोही पनि जान सक्दैन। त्यही संविधानको आडमा, त्यही संविधानको बलमा तपाईँहरूले मलाई पनि देख्नुभयो कि म जता गएँ मास्क नलगाइकन हिँडेँ। त्यसको पछाडि एउटै कारण थियो, मलाई थाहा थियो, मैले यो कुरा बुझेको थिएँ कि यिनीहरूले जबरजस्ती गर्न सक्दैन, मलाई सेवा दिँदैन। जस्तै कुनै स्टोरमा गएँ, कुनै पसलमा गएँ भने उनीहरूले मैले मास्क नलगाएको भएर मलाई कुनै सामान बेच्दैन, मलाई भित्र जान दिँदैन, त्यतिसम्म गर्न सक्छ। तर मलाई बाहिर हिँड्नै नपाउने त्यस्तो अवस्था उनीहरूले गर्दैन। ड्राइभ थ्रुमा सामान पाउँछ, फोनमा टक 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 थिचेर सामान अर्डर गर्छु, ड्राइभ थ्रु जान्छु, ड्राइभ थ्रुमा मैले मास्क लगाउनु पर्दैन, उनीहरूले मलाई सामान दिन्छ, म ड्राइभ गरेर जान्छु। अब यो त भयो ड्राइभ म जहाँ गर्न सक्छु त्यहाँनिर म यसरी बस्छु, यसरी गर्छु। अब तपाईँ भन्नुहोला कि गाउँघरतिर यताउति मानिसहरूले सामाजिक दबावका कारण मास्क लगाउनु परेको हुन्छ भनेपछि त्यो भिडमा नगइकन तपाईँ एक्लै यदि बस्नु भएको छ भने मलाई लाग्दैन कि तपाईँलाई कसैले मास्क लगा भन्छ। यदि तपाईँ स्वस्थ हुनुहुन्छ, यदि तपाईँ निरोगी हुनुहुन्छ भने केही बेर मास्क लगाउँदा पनि केही फरक पर्दैन। यदि तपाईँ आएर बिहानको समयमा प्राणायाम गर्नुहुन्छ, ब्रिदिङ एक्सर्साइजहरू गर्नुहुन्छ र आफूलाई बलियो बनाउनुहुन्छ। तर 24 घन्टा दिनभरि यदि तपाईँ मास्क नै लगाएर बस्नुभयो र तपाईँ यदि सोच्नुहुन्छ कि अझै पनि तपाईँ हेल्दी हुन सक्नुहुन्छ भने तपाईँ गलत हुनुहुन्छ। तपाईँ बिस्तारै आफ्नो शरीरमा कार्बन डाइअक्साइड भर्दै हुनुहुन्छ, हेर्नुहोस्। र कतिखेर यो लिमिट बढी हुन्छ त्यतिखेर तपाईँ पीडित हुन सक्नुहुन्छ। त हामी यदि मास्क लगाउन चाहँदैनौँ भने भिडमा नजाने, मानिसहरूसँग नजाने, जसलाई कि मास्क लगाउनु पर्ने बाध्यात्मक परिस्थितिमा उनीहरूले अप्ठ्यारोमा पार्न सक्छ, त्यस्तो ठाउँमा जाँदै नजाने, त्यहाँभन्दा पर बस्ने, गाउँघरतिर बस्ने। सहरमा जाँदा यदि अफिसमा लगाउनै पर्ने बाध्यता छ भने पनि तपाईँमा यदि त्यो किसिमको अवस्था छ, तपाईँलाई मास्क लगाउँदा अप्ठ्यारो हुन्छ भने तपाईँ डाक्टरको एक्जेम्सन लिन सक्नुहुन्छ। डाक्टरले तपाईँलाई लेखेर दिन्छ कि यो मानिस मास्क लगाउन सक्दैन। यी यस्ता कुराहरू छन्, संवैधानिक कुराहरू छन् जसको प्रयोग गरेर हामी मास्कबाट जोगिन सक्छौँ। हेर्नुहोस्, अब लहे लहेमा लागेर कसैले भनेको कुरा सुनेर, कसैले देखाएको कुरा देखेर, जबकि तपाईँको शरीरको अवस्था बेग्लै छ, तपाईँको यो वास्तविकता बेग्लै छ, जसले मास्क लगाएन उसलाई त केही पनि गर्न सकेन। हेर्नुहोस्, आँखा उघारेर हेर्नुहोस्, आँखा खोलेर हेर्नुहोस्, यदि कोही मान्छे मास्क नलगाउँदा लगाउँदै पनि केही भएको छ भने त्यो मान्छे पहिला पनि हुन सक्थ्यो। उसको भित्री जुन अवस्था छ त्यो के हो त्यो हामीलाई थाहा छैन। सो यो अवस्थामा हामी मास्कबाट टाढा रहन सक्छौँ र मास्क लगाउनै परेको छ। स्कुल जान्छ बच्चाहरू या कुनै यस्तो ठाउँमा तपाईँ काम गर्दै हुनुहुन्छ जहाँ तपाईँ मास्क लगाउनै पर्छ भने मास्क ब्रेक लिनुहोस्, बिचबिचमा मास्क निकाल्नुहोस्, एकान्तमा गएर काहीँ मास्क ब्रेकको व्यवस्था हुन्छ। मास्क ब्रेक लिइसकेपछि सास तान्नुहोस्, श्वास प्रश्वासको जुन एक्सर्साइज छ त्यो एक्सर्साइजहरू गर्नुहोस् र आफूलाई जोगाउनुहोस्। हेर्नुहोस्, अन्धो बनेर एक होरिएर तपाईँ आफूलाई अप्ठ्यारोमा पार्नुहुन्छ, तपाईँ आफूलाई जोखिममा पार्नुहुन्छ। त्यो नगर्नुहोस् प्लिज। तपाईँको ज्यान धेरै महत्त्वपूर्ण छ, तपाईँको लागि पनि, तपाईँको परिवारको लागि पनि, समाजको लागि पनि, देशको लागि पनि अनि विश्वको लागि पनि। कुन होडमा हुनुहुन्छ, के साबित गर्न चाहँदै हुनुहुन्छ? जुन कुराको आवश्यकता छैन त्यो कुरा इस्ट्याब्लिस गरेर आफ्नो ज्यान दिएर शहीद भएर तपाईँ के पाउनुहुन्छ? जसले तपाईँको लागि PCR, oxygen concentrator, cylinder इत्यादि आविष्कार गरेका छन्, तिनीहरू स्वयं प्राकृतिक उपचार गर्छन्। एउटा भिडियो मैले सार्वजनिक गरेको छु, तपाईँहरूले हेर्नुभएको होला। त्यसमा एउटा भारतीय कलाकार, बलिउड कलाकार, एउटा यस्तो आयुर्वेदिक नेचुरोप्याथी प्र्याक्टिस गर्ने ठाउँमा गएर आफ्नो इलाज गराउँछ, आफ्नो सर्भिसिङ गराउँछ बडीको 14 दिन, जसमा एकजना मात्र त्यो कलाकार हुन्छ, बाँकी सबै विदेशी छन्। ती सब विदेशीलाई प्राकृतिक चिकित्साले ठिक गर्ने, तपाईँलाई त्यही विदेशीले निकालेको औषधि खानुपर्ने। कस्तो विडम्बना आयो यो, के हुँदै के छ? किन यसरी आँखा चिम्लेर तपाईँ सामान्य रुघा खोकीलाई पनि अस्पतालमा गएर उपचार गर्नुहुन्छ र ज्यान खेर फाल्नुहुन्छ? हाम्रो समूहमा पनि यहाँनिर कुरा गर्दाखेरि तपाईँहरू जोडिनु भएको छ, धेरैजना हुनुहुन्छ। तपाईँहरू छातीमा हात राखेर हेर्नुहोस् त र भन्नुहोस्, साथीलाई भन्नुहोस्, भाइलाई भन्नुहोस्, अरूलाई भन्नुहोस्, तपाईँ के गर्दै हुनुहुन्छ, त्यसलाई फैलाउनुहोस् र तिनको ज्यान जोगाउनुहोस्। हेर्नुहोस्, यदि तपाईँ यसमा नयाँ हुनुहुन्छ, हाम्रो समूहमा नयाँ हुनुहुन्छ भने म एउटा कुरा तपाईँहरूलाई भन्छु, मेरा समूहका कोही पनि व्यक्ति मलाई थाहा छैन जसले मेरो कुरा सुनेर मास्कदेखि टाढा बसेको छ, सोसल डिस्टेन्सिङलाई वास्ता गरेको छैन। किनभने तपाईँलाई लाग्ला सोसल डिस्टेन्सिङ गरेर म आफूलाई जोगाउँछु, तर हामी सामाजिक प्राणी हौँ, हामी टाढै एक्लै बस्न सक्दैनौँ, हामीलाई समूह चाहिन्छ। यदि हामी समूहमा छैनौँ भने हामी बिस्तारै अलग्गिन्छौँ र हामीलाई चिन्ताले सताउन थाल्छ। र चिन्ताले कहाँ पुर्याउँछ? हामी सबैले सानैदेखि पढेका छौँ, सुनेका छौँ, चिन्ताले हामीलाई चितामा पुर्याउँछ। के हामी चितातिर जान खोजेका हौँ? यदि होइन भने चिन्ता किन गर्ने? र चिन्ता नगर्नको लागि हामीले के गर्नुपर्छ? समाजमा घुलमिल भएर, अलि सतर्क भएर, भाइरस छ भने आउन सक्छ, हो अङ्गालै नमारौँला, नजिकै गएर हातै नमिलाउँला, तर त्यो गर्नुको पनि के औचित्य छ यदि त्यसले हाम्रो डरलाई बढाउँछ भने? डर घटाउने काम हुनु पर्यो, डरलाई हाम्रो जीवनबाट निकाल्ने काम हुनु पर्यो। त्यो डर निकाल्ने काममा को हुनुहुन्छ? तपाईँहरूमध्ये कतिले यसलाई आफ्नो जीवनमा अपनाउनु भएको छ? डरलाई पहिला जीवनबाट निकाल्नुहोस् अनि बल्ल तपाईँको जीवन राम्रो हुन्छ। मास्क, सोसल डिस्टेन्सिङ, सेनिटाइजर, औषधि, अक्सिजन कन्सन्ट्रेटर अनि अक्सिजन सिलिन्डर, यी सबले कतिलाई बचाएका छन्, कतिलाई मारेका छन्। त्यसको ठिक विपरीत जो यिनीहरूभन्दा पर छन्, यिनीहरूभन्दा टाढा छन्, तिनीहरू कति मरेका छन्। यो सबै लेखाजोखा तपाईँ आफै गर्नुहोस्। तपाईँलाई सिकाउने, तपाईँलाई बाटो देखाउने हामी कोही पनि होइन। किनभने कोही पनि यहाँनिर हेर्नुहोस् कस्तो छ हाम्रो मानवको आचरण, हामी कोही पनि कसैले देखाएको बाटो हिँड्दै हिँड्दैनौँ। त्यसैले तपाईँ आफ्नो बाटो आफै पत्ता लगाउनुहोस्। केले तपाईँलाई मार्छ त्यसदेखि टाढा बस्नुहोस् र केले तपाईँलाई बचाउँछ त्यसको नजिक हुनुहोस्। यो पत्ता लगाउने जिम्मा